र यो वर्ष चाहिँ तपाईँ अनि मेरो हाम्रो लागि चाहिँ बढ्ने वर्ष भएको होस्। यो वर्ष चाहिँ तपाईँ अनि मेरो हामीलाई जस्तो पहिला थियो त्यस्तो होइन। अब चाहिँ तपाईँ हामी खतिलो खानेकुरा खाने लायक हौँ। अब तपाईँ हामी चाहिँ पचाउने लायकको, सानो सानो कुराहरूलाई पनि हामी पचाउने लायकको हुनुपर्छ। हरेक कुरामा मेच्युरिटी, परिपक्वतातिर हामी लाग्न सकौँ। हामी आज बिहानीको बाइबलले हामीलाई यही सन्देश दिन्छ, हामी परिपक्व हौँ, हामी खतिलो खानेकुरा हौँ, खाने लायकको हौँ, पचाउने लायकको हौँ। हामी दुध मात्रै होइन, किनभनेदेखि अब हामी यत्रो वर्ष भइसक्यो हामी हिँडेको, प्रभु सँगसँगै हिँडेको भनेदेखि अब तपाईँ हामी चाहिँ अरूलाई पनि डोराउने लायक हुनुपर्छ। यो होइन कि अनि तपाईँ हामी आफैलाई नै कसैले डोराइरहेको, तर अबको वर्षहरूमा 2020 चाहिँ यस्तो वर्ष हुन सकोस् कि हामीले चाहिँ कसैलाई डोराउने लायक होस्। आमेन।
तपाईले हेर्दै हुनुहुन्छ अल्फा ओमेगा मिडिया।
हामी इसाईहरू चाहिँ बढ्दै जानुपर्छ भन्ने कुरामा आज बिहानी परमेश्वर हामी एक दुईवटा हेर्नेछौँ। बढ्नुपर्ने कुरामा हामी सबै कुराहरू चाहिँ बढेको हामीलाई मनपर्छ। यहाँनिर हाम्रो नानीहरू यताउति भइरहेको छ होइन। नानीहरू पनि लास्ट इयरको भन्दाखेरि उनीहरूको हाइटमा, ज्ञान विवेक बुद्धिमा, हरेक कुरामा नानीहरूको चाहिँ बिस्तारै बढिरहेको छ। तपाईँ हामी पनि विचार गऱ्यो भनेदेखि हामी पनि अस्ति वर्ष कस्तो थियौँ, अहिले कस्तो छौँ, हाम्रो हरेक कुराहरू चाहिँ बढ्दै गइरहेको छ, परिवर्तन भइरहेको छ है। सबै कुराहरूमा, घरको कुराहरूमा, भित्र बाहिरको कुराहरूमा, हाम्रो कमाइहरूमा, अनि हाम्रो सेवकाई गर्ने क्षेत्रमा, हाम्रो परिवार कुराहरूमा, सबै कुराहरूमा चाहिँ बढेको। अनि हामी हरेक कुराहरू चाहिँ बढेको मन पराउँछ। तपाईँहरूले गाईबास्तुहरू पाल्नुहुन्छ होइन, हामी प्रायः सबैजना कतिजनाको छ। अनि गाईबास्तुहरू पनि ल्याएपछि जस्तोको त्यस्तै भयो भनेदेखि हामीलाई मन पर्दैन। हरेक कुराहरू चाहिँ बढेको मनपर्छ होइन। हाम्रो घरमा भएको गाईबस्तु त हामीले बढेको मनपर्छ। हाम्रो कुराहरूमा, हाम्रो सोच विचारमा, हाम्रो कमाइहरूमा, हाम्रो सम्बन्धहरूमा, सबै कुरामा चाहिँ हामी बढौतो भएको अथवा बढेको हामी मन पराउँछौँ, हो कि भन्नुहोस् त? अनि त्यस्तै प्रकारले आज बिहान परमेश्वरको वचन हामी यो कुरामा हेर्नेछौँ। हामी अलिक शारीरिक कुरा मात्रै होइन, तर हामी आत्मिक कुरामा पनि बढ्नुपर्छ भन्ने कुरामा हामी हेर्नेछौँ। बाइबलमा यहाँनिर लुकाको सुसमाचार 2 अध्यायको 52 पदमा येशू ख्रीष्ट कदमा, बुद्धिमा अनि मानिसहरूको अनुग्रह अनि परमेश्वरको अनुग्रह मानिसहरूसँग चाहिँ बढ्दै जानुभयो भन्ने कुरामा यहाँनिर लेखेको छ। अनि आज बिहान परमेश्वरको वचन हामी सर्वप्रथम के हेर्नेछौँ भनेदेखि चाहिँ येशू ख्रीष्ट अनि विशेष गरी लुका 2:52 हामी हेर्नेछौँ। यहाँ लुका 2:52 यहाँनिर राम्रोसँग हामीले पढ्यो भने यहाँनिर के भनेको छ भनेदेखि लुका 2:52 यहाँनिर अनि येशू बुद्धिमा भनेको छ। यहाँनिर सबैभन्दा प्रथम चाहिँ बुद्धिमा, इन्टलेक्चुअल ग्रो, बौद्धिक ग्रो अथवा बौद्धिक हाम्रो उन्नति। यहाँनिर चाहिँ सर्वप्रथम चाहिँ येशू ख्रीष्ट चाहिँ बुद्धिमा बढ्नुभयो भन्ने कुरा लेखेको छ। हामीले विचार गऱ्यो भनेदेखि अथवा हामीले राम्रोसँग यो मत्ती, मर्कूस, लुका, यूहन्नाको किताबहरूलाई हामीले राम्रोसँग पल्टायो भनेदेखि, पढ्यो भनेदेखि, येशू ख्रीष्टको जीवनलाई हामी हेर्ने भनेदेखि उहाँ सानोदेखि लिएर जति अवस्थामा उहाँ रहनुभयो संसारमा, जुन अवस्थासम्म रहनुभयो, त्यो अवस्थामा उहाँको काम कुराहरू गरे अनुसार उहाँको बोली वचन सबै कुराहरूमा चाहिँ हामी बढौतो भएको हामी पाउन सक्छौँ। अथवा यहाँनिर चाहिँ हामी लुका 2:52 अथवा यहाँनिर सर्वप्रथम हामी यहाँनिर के पाउँछ भनेदेखि चाहिँ इन्टलेक्चुअल ग्रोथ, बौद्धिक, हाम्रो चाहिँ बौद्धिक, मानसिक अथवा ज्ञान विवेक बुद्धिको कुराहरूमा चाहिँ यहाँनिर येशू ख्रीष्ट चाहिँ बढ्दै जानुभयो भन्ने कुरा चाहिँ यहाँ पाउँदछ है। अनि बाइबलले के भन्छ भनेदेखि परमेश्वरको भय मान्नु नै ज्ञान विवेकको बुद्धिको चाहिँ सुरुवात भनेर परमेश्वरको वचनले हामीलाई बताउँदछ। हितोपदेशको पुस्तक हामीले पढ्यो भनेदेखि यहाँनिर परमेश्वरको भय मान्नु नै ज्ञान र विवेकको बुद्धिको चाहिँ सुरुवात भनेछ। अनि यहाँनिर लुका 2:52 यहाँनिर सर्वप्रथम चाहिँ येशू ख्रीष्ट चाहिँ बौद्धिकतामा बढ्नुभयो। उहाँ जस्तो उहाँ सानोमा हुँदाखेरि उहाँको जस्तो ज्ञान विवेक बुद्धि थियो, त्यस्तै उहाँ ठुलो भएर चाहिँ रहनु भएन। उहाँको चाहिँ दिन प्रतिदिन चाहिँ उहाँको ज्ञान विवेक बुद्धिमा चाहिँ बढ्दै गयो भनेर चाहिँ यहाँनिर बाइबलले बताउँदछ हरेक कुरामा है। अनि तपाईँ अनि हामीलाई पनि यो बिहानी सन्देश के छ भनेदेखि हाम्रो सोच विचारहरूमा पनि है, हामी पनि विचार गरौँ, हामी सानोमा कस्तो सोच्थ्यौँ, कस्तो हाम्रो ज्ञान विवेक बुद्धि थियो, तर हाम्रो बिस्तारो एभ्री इयर नै हामी बढ्दै जान्छौँ। जति हामी उमेर छिप्पिँदै जान्छ, त्यति हामी मेच्युरिटीमा, त्यति हामी परिपक्वमा हामी जाँदै जाँदै गरेको हुन्छ। नानीहरूलाई पनि हामी विचार गऱ्यो भनेदेखि नानीहरूले जस्तो व्यवहार पहिला गर्थे त्यस्तो गर्दैन है, किनभने उनीहरू पनि बौद्धिकतामा, इन्टेलेक्चुअलीमा चाहिँ उनीहरू चाहिँ बिस्तारो बढ्दै गइरहेको हुन्छ। अनि यहाँनिर येशू ख्रीष्ट पनि संसारमा हुनुहुँदाखेरि चाहिँ उहाँ मानिसको रूप लिएर आए तापनि उहाँ चाहिँ विवेकमा अथवा ज्ञान विवेकको बुद्धिको कुराहरूमा चाहिँ उहाँ चाहिँ बिस्तारो बिस्तारो बढ्दै जानुभयो भन्ने कुरा यहाँनिर लेखेको छ। अनि अर्को कुरा चाहिँ यहाँनिर 2मा, यहाँनिर अर्को पोइन्ट चाहिँ के छ भने उहाँको चाहिँ अनि येशू ख्रीष्ट कदमा पनि बढ्दै जानुभयो भन्ने छ। त्यो चाहिँ के भन्नुहोस् त, कदमा चाहिँ फिजिकली ग्रो, हाम्रो यो शारीरिक कुराहरूमा पनि उहाँ जस्तो सानोमा थियो त्यस्तै होइन, तर बिस्तारो उहाँ, यद्यपि येशू ख्रीष्टको विषयमा त्यति साह्रो उहाँको 12 वर्षदेखि लिएर 30 वर्षसम्म उमेरमा त्यति साह्रो वर्णन गरेको छैन, तर र पनि हामी विचार गर्‍यौँ भनेदेखि उहाँको काम कुरा, उहाँको बोली वचन, उहाँको कतिवटा कुरा गर्दाखेरि चाहिँ उहाँको चाहिँ शारीरिक बनावटमा पनि बढोत्तरी आएको छ अथवा बढेको छ भन्ने कुरा चाहिँ यहाँनिर परमेश्वर वचनले भन्दछ। हाम्रो नानीहरूलाई, हामी आफैलाई पनि हेऱ्यो भनेदेखि पनि होइन, हाम्रो पनि लास्ट इयरको भन्दा यो वर्षको चाहिँ हामी पनि हाम्रो नानीहरूलाई विचार गऱ्यौँ भनेदेखि हाम्रो कतिवटा कुराहरू, सबै कुराहरू चाहिँ बढोत्तरी भएको छ। अनि यहाँनिर येशू ख्रीष्ट चाहिँ खालि इन्टेलेक्चुअली बौद्धिक कुरामा मात्रै वृद्धि भएन, तर उहाँको चाहिँ शारीरिक बनावट पनि परिवर्तन भएको छ अथवा शारीरिक कुरामा पनि उहाँ चाहिँ बढ्दै बढ्दै जानुभएको छ। अर्को चाहिँ यहाँनिर हामी पढ्यौँ भने चाहिँ यहाँनिर चाहिँ अनि सर्वप्रथम बुद्धिमा अनि कदमा अनि परमेश्वरमा भनेको छ। यहाँनिर परमेश्वरमा पनि उहाँ चाहिँ बढ्दै बढ्दै जानुभएको छ। उहाँको सम्बन्ध चाहिँ परमेश्वरसँग अथवा पितासँग सम्बन्धमा पनि उहाँ जस्तो पहिला थियो त्यस्तै गर्नुभएको छैन, तर बिस्तारो उहाँको सम्बन्ध चाहिँ बिस्तारो बिस्तारो परमेश्वरसँग सम्बन्धमा, स्पिरिचुअली ग्रोमा पनि उहाँ आत्मिक सम्बन्धमा पनि उहाँ चाहिँ बढ्दै जानुभएको कुरा चाहिँ यहाँनिर परमेश्वर वचनमा लेखेको छ यहाँनिर। अनि अलिक मुनि गयो भनेदेखि चाहिँ यहाँनिर चाहिँ अर्को चाहिँ के छ भने यहाँनिर मानिसहरूको अनुग्रहमा पनि उहाँ बढ्दै जानुभयो। अर्को चाहिँ अन्तिममा चाहिँ सोसल ग्रो अथवा सामाजिक कुराहरूमा पनि उहाँ चाहिँ बढ्दै जानुभएको कुरा चाहिँ यहाँ लेखेको छ। आज बिहानी परमेश्वर वचनमा म तपाईँहरूलाई के भन्न चाहन्छु भने येशू ख्रीष्टको जीवनलाई हामीले हेऱ्यौँ भनेदेखि यहाँनिर यो लुका 2को 52 पदले भनेअनुसार चाहिँ उहाँ चाहिँ सर्वप्रथम चाहिँ बुद्धिमा अथवा विवेकको कुराहरूमा उहाँ बढ्दै जानुभयो। अनि दोस्रो चाहिँ उहाँको शारीरिक बनावटहरूमा पनि उहाँको बढ्दै गएको छ। अनि अर्को चाहिँ आत्मिक कुराहरूमा, परमेश्वरसँगको सम्बन्धमा, पितासँगको सम्बन्धमा पनि उहाँ चाहिँ बढ्दै जानुभएको छ भनेदेखि अर्को चाहिँ समाजको कुराहरूमा, समाजहरूसँग अथवा पारिवारिक कुराहरूमा, सामाजिक कुराहरूमा पनि उहाँ चाहिँ बढ्दै गएको छ। हामीले विचार गऱ्यौँ भनेदेखि उहाँको सम्बन्ध मानिसहरूसँग चाहिँ एकदमै राम्रो थियो है। गाउँको मानिसहरूलाई, वरिपरिका मानिसहरूलाई उहाँले सहयोग गर्नुहुन्थ्यो। र आज बिहानी परमेश्वरले म तपाईँहरूलाई के सन्देश दिन चाहन्छु भनेदेखि चाहिँ जसरी येशू ख्रीष्ट बुद्धिमा, कदमा है, बुद्धिमा अनि शारीरिकमा अनि आत्मिक क्षेत्रमा अनि जसरी सामाजिक कुरामा बढ्दै जानुभयो, के तपाईँ अनि हामी पनि यतिको वर्षसम्म प्रभुलाई पाएको हामीले यतिको वर्ष भइसक्यो भने के हामी पनि यो एरियाहरूमा बढ्दै गइरहेका छौँ भन्ने कुरा चाहिँ आज बिहानीको परमेश्वरको वचनले हामीलाई प्रश्न गर्दछ। के तपाईँ अनि हामी चाहिँ बुद्धिका कुराहरूमा हामी बढ्दै गएका छौँ कि? परमेश्वर वचनले भन्दछ, परमेश्वरको भय मान्नु, उहाँको डर मान्नु नै ज्ञान विवेक बुद्धिका कुराहरू। अर्को चाहिँ शारीरिक बनावटहरू, यद्यपि हामी शारीरिक बनावट हाम्रो त बढ्दै गइरहेको नै छ। अनि अर्को चाहिँ यहाँ छ, के तपाईँ हामी चाहिँ आत्मिक उन्नति भइरहेको छ कि? जसरी येशू ख्रीष्ट स्वयं यद्यपि उहाँ परमेश्वरको पुत्र भए तापनि उहाँको आत्मिक उन्नति चाहिँ बढ्दै गइरहेको थियो, आत्मिक जीवन चाहिँ बढ्दै गएको थियो। अर्को चाहिँ यहाँनिर भन्दछ हामीले, अर्को चाहिँ के भनेदेखि उहाँ चाहिँ सामाजिक कुराहरूमा अथवा सामाजिक सम्बन्धहरूमा पनि उहाँ चाहिँ बढ्दै जानुभएको थियो। आज बिहानी परमेश्वर वचनले हामीलाई यो सन्देश दिन्छ, यो प्रश्न गर्छ, के यो एरियाहरूमा तपाईँ हामी चाहिँ बढ्दै गइरहेका छौँ कि जस्तोको तस्तै छौँ? नानीहरू पनि अथवा हाम्रो घरमा भएको नानीहरूलाई पनि हामीले यो वर्ष पनि त्यत्रै हाइट, अर्को वर्ष पनि त्यस्तै हाइट, त्यतै त्यतै देख्यो भनेदेखि राम्रो लक्षण होइन त्यो है। त्यसै गरेर परमेश्वरको वचनले हामीलाई यो बिहानी के सन्देश दिन्छ भनेदेखि, के प्रश्न गर्छ भनेदेखि, हामी सुरुमा प्रभुलाई पाउँदाखेरि जस्तो थियौँ अहिले पनि त्यस्तै छ भनेदेखि चाहिँ राम्रो लक्षण होइन यो। परमेश्वरको वचनले एउटा पुस्तकले भन्दछ, हिब्रू पुस्तक हामी पल्टौँ त, हिब्रू 5 अध्यायको 12 पददेखि म यसो पढिदिन्छु यहाँनिर, 11 पददेखिको। यस विषयमा हामी भन्नु त धेरै छ, तर बढ्नु गाह्रो छ, किनकि तिमीहरूको सुन्ने शक्ति मन्द भएको छ। 12मा यसो लेखेको छ, किनकि यतिको दिनसम्म त तिमीहरू शिक्षक भइसक्नु पर्ने थियो, तर अझै पनि तिमीहरूलाई कसैले परमेश्वरको वचनको आधारभूत शिक्षाहरू सिकाइरहनु परेको छ। तिमीहरूलाई खँदिलो भोजन होइन, तर दुध चाहिन्छ। दुध मात्र खाएर बाँच्ने मानिस चाहिँ धार्मिकताको वचनमा निपुण हुँदैन, किनकि त्यो बालक झैँ हुन्छ। खाँदिलो भोजन त परिपक्व मानिसहरूका निम्ति हो। यिनीहरूको मानसिक शक्ति निरन्तर अभ्यासद्वारा असल र खराब छुट्याउन सक्ने भएका हुन्छन्। परमेश्वरको वचन यो हिब्रूको 5 अध्यायको 11 पददेखि यहाँनिर हामीले अहिले जुन चाहिँ पढ्यौँ 13 पद छ, 14 पद छ हामीले पढ्यौँ। यहाँनिर चाहिँ के भन्छ भनेदेखि चाहिँ यतिको वर्षसम्म त यहाँनिर हिब्रूको लेखकले हिब्रूको मण्डलीहरूलाई के भन्छ भनेदेखि यतिको वर्षसम्म त तिमीहरू त शिक्षक भइसक्नु पर्ने हो, यतिको वर्षसम्म त तिमीहरूले अरूलाई पनि सिकाउनु पर्ने हो, आफै पनि सिकेर अरूलाई सिकाइरहनु पर्ने हो। तर तिमीहरूलाई अझै पनि यहाँतिर आधारभूत भनेको चाहिँ एलिमेन्टरी सानो सानो नानीहरूलाई नर्सरीमा जति यहाँनिर एबिसिडी सिकाउँदैन हो त्यस्तो, तर अझै पनि तिमीहरूलाई त सानो सानो कुराहरू, आधारभूत कुराहरू, निम्न कुराहरू, साधारण कुराहरू पनि तिमीहरूलाई सिकाइरहनु पर्दछ तिमीहरूलाई भनेर यहाँनिर हिब्रूको पुस्तकले भन्दछ है। तिमीहरू त यति बेला त परिपक्व भइसक्नु पर्ने थियो, तर तिमीहरूलाई त कसैले खुवाउनु पर्ने, कसैले तिमीहरूलाई सिकाइरहनु पर्ने, भनिरहनु पर्ने, तिमीहरूलाई यो नगर त्यो नगर, यसो होइन त्यसो होइन, तिमीहरू त अझै पनि बालकै छौ है भनेर यहाँनिर हिब्रू पुस्तक भन्छ। अनि दुध मात्रै खाएर चाहिँ हुँदैन, खँदिलो कुराहरू पनि खानुपर्छ। जसरी नानीहरू, हामी सबै तपाईँहरू सबै आमाहरू हुनुहुन्छ, नानीहरूलाई बिस्तारो होइन, नानीहरूको आहारहरूमा पौष्टिक कुराहरूमा चाहिँ बिस्तारो अब चाम्बादेखि लिएर बिस्तारोदेखि हल्का खानेकुराहरू अनि अलिकति कडा कुराहरू हामीले खुवाउँछौँ। बिस्तारो प्रकारले नानीहरूलाई हामीले खानाहरूमा परिवर्तन गराउँछौँ। तर नानीहरूलाई दुध मात्रै दिँदैन होइन, अरू खतिलो कुराहरू पनि दिन्छौँ। अनि त्यसो गर्दा नानीहरूलाई उसको शारीरिक बनावटहरूमा, ज्ञान विवेकको बुद्धिको कुराहरूमा उनीहरूलाई राम्रो हुन्छ अनि बिस्तारो ऊ बढ्दै जान्छ। तर यहाँनिर के भन्छ भनेदेखि दुध मात्रै खाएर चाहिँ हुँदैन, परिपक्व हुनको लागि चाहिँ खँदिलो भोजन चाहिँ आवश्यकता पर्दछ। अनि जो मान्छे चाहिँ परिपक्व भएको छ त्यो मान्छेले चाहिँ खँदिलो भोजन खान्छ भनेर यहाँनिर परमेश्वर वचनले भन्छ। अनि त्यो मान्छे परिपक्व मान्छे चाहिँ त्यो हो, खराब र असल चाहिँ जसले छुटाउनु सक्छ, यो खराब हो यो असल हो जसले छुटाउनु सक्छ त्यो मान्छे चाहिँ परिपक्व हो, त्यो मान्छे चाहिँ दुध खाने होइन। कसले अझै पनि यदि खराब र असल चिन्न सक्दैन भनेदेखि चाहिँ त्यो मान्छे चाहिँ अझै पनि आत्मिक क्षेत्रमा बालकै छ भन्नु खोजेको यहाँ हिब्रूको पुस्तकले। त्यो मान्छेलाई चाहिँ अझै पनि दुधै चाहिन्छ, त्यो मान्छेले खँदिलो भोजन चाहिँ डाइजेस्ट गर्नु सक्दैन भनेर यहाँनिर परमेश्वर वचनले भन्दछ। आज बिहान परमेश्वर वचनले हामीलाई यो सन्देश दिन्छ, यो प्रश्न गर्छ, जसरी येशू ख्रीष्ट बुद्धिमा, कदमा, परमेश्वरको अनुग्रहमा मानिसहरूसँग बढ्दै जानुभयो, उहाँ स्पिरिचुअली, उहाँ आत्मिक क्षेत्रमा पनि बढ्नुभयो, शारीरिक क्षेत्रमा पनि बढ्नुभयो उहाँ, अनि सामाजिक कुराहरूमा पनि उहाँ, सामाजिक सम्बन्धहरूमा पनि उहाँ बढ्दै जानुभयो भनेदेखि के तपाईँ हामी पनि परिपक्वतामा छौँ भन्ने कुरा चाहिँ आज बिहानीको परमेश्वर वचनले हामीलाई यो सन्देश दिन्छ अथवा यो प्रश्न दिन्छ। हामी कतिको बढेका छौँ, हाम्रो आत्मिक उन्नतिहरू, हाम्रो आत्मिक सम्बन्धहरूमा हाम्रो आत्मिक मान्छे कतिको बढौतो भएको छ, कतिको उचाइमा पुगेको छ। आज बिहानीको परमेश्वर वचनले हामीलाई प्रश्न गर्दछ कि त तपाईँले मलाई अझ पनि कसैले सिकाइरहनु पर्ने, भनिरहनु पर्ने, यो होइन त्यो, यो होइन त्यो। परमेश्वर वचनले भन्दछ यहाँनिर यतिको वर्षसम्म त तपाईँले हामी त शिक्षक भइसक्नु पर्ने, अरूलाई सिकाइरहनु पर्ने, अरूलाई सिकाउनु पर्ने। येशू ख्रीष्ट उहाँ चाहिँ खालि आत्मिक पितासँगको सम्बन्धमा मात्रै राम्रो होइन, तर सामाजिक सम्बन्धहरूमा पनि उहाँ चाहिँ समाजको मान्छेहरूसँग पनि उहाँको सम्बन्ध एकदमै राम्रो थियो। आज बिहान परमेश्वर वचनले हामीलाई यो पनि सन्देश गर्छ, यो प्रश्न गर्छ, हाम्रो सम्बन्ध समाजको मान्छेहरूसँग, समाजको सम्बन्धहरू कस्तो छ हामीसँग, समाजको हाम्रो लाइफ अथवा समाजसँगको सम्बन्ध हाम्रो कस्तो छ भन्ने कुरा चाहिँ परमेश्वर वचनले हामीलाई आज बिहानी परमेश्वर वचनले हामीलाई प्रश्न गर्दछ। येशू ख्रीष्टले खालि आत्मिक सम्बन्धहरू मात्रै उहाँले सुधार गर्नु भएन, आत्मिक पितासँगको सम्बन्धमा मात्रै उहाँले चाहिँ निखारता ल्याउनु भएन, त्यसमा मात्रै परिपक्व ल्याउनु भएन, तर वरिपरिको मान्छेहरूसँग सामाजिक सम्बन्धहरूमा पनि उहाँ चाहिँ परिपक्व हुनुभयो भन्ने कुरो आजको वचन हामीलाई भन्दछ। अनि हाम्रो सम्बन्धहरू वरिपरिको मान्छेहरूसँग अथवा हाम्रो सम्बन्ध सामाजिक सम्बन्ध चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ के बढेको छ कि घटेको छ, आज बिहानीको परमेश्वर वचनले हामीलाई सन्देश गर्दछ। आज बिहानी हामी आफूलाई प्रश्न गरौँ अनि हामी यस्तो खालको इसाईहरू हौँ, हामी यस्तो खालको प्रभुको छोराछोरी हौँ कि बढ्दै जाने, बढ्दै जाने, घटेको कसैलाई पनि मन पर्दैन होइन, घट्दै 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 गएको कसैलाई पनि मन पर्दैन भनेदेखि हाम्रो हरेक कुरा हामीले देखिने कुरा त हामीले घटेको मन पर्दैन भनेदेखि हाम्रो आत्मिक सम्बन्धहरूमा, परमेश्वरको सम्बन्धहरूमा चाहिँ हामी पनि बढ्दै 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 जाउँ भनेर आज बिहान परमेश्वरले हामीलाई यो सन्देश दिन्छ। दुध मात्रै होइन, तर हामी अब खतिलो खानेकुरा हौँ, खाने हौँ। सानो सानो कुराहरूमा मनमुटाव होइन, सानो सानो कुराहरूलाई पनि हामी पचाउन सक्ने हुनुपर्छ, अनि मात्रै हामी हड्डीलाई हामी चुस्न सक्छौँ है। अझै पनि तपाईँ हामीलाई कसैले सिकाइरहनु पर्ने, अझै पनि यस्तो होइन त्यस्तो, यस्तो नगर त्यस्तो होइन, सानो सानो कुरामा मनमुटाव हुनु चाहिँ यो चाहिँ अझै पनि हामी चाहिँ दुध नै खाइरहेको छौँ भन्ने कुरा चाहिँ हामीले सिकाउँदछ। यो खालि आत्मिक क्षेत्र मात्रै होइन, हाम्रो कतिपय सेवाकाईको क्षेत्रहरूमा पनि हामी चाहिँ परिपक्व हुनुपर्छ, बढ्दै जानुपर्छ। सञ्चालन गर्ने पर्ने कुराहरूमा, वचन बोल्नुपर्ने कुराहरूमा, मण्डलीसँगको सम्बन्धहरूमा पनि हामी चाहिँ बढौतो ल्याउँदै जानुपर्छ, बढाउँदै लानुपर्छ अथवा बढ्दै जानुपर्छ। के कस्तो छ सम्बन्ध भन्ने कुरा चाहिँ आज बिहानीको परमेश्वर वचनले हामीलाई सन्देश दिँदछ। हरेक कुरामा हाम्रो सेवाकाईको क्षेत्रहरूमा पनि हामीले जस्तो पहिला गर्दै थियौँ त्यस्तै होइन, तर त्यसमा पनि हामीले बढौतो ल्याउनुपर्छ भन्ने कुरा चाहिँ आज बिहानीको परमेश्वर वचनले हामीलाई सन्देश गर्दछ। हामी आफैलाई विचार गरौँ, हामी कस्तो छौँ, कि पहिला जस्तो गर्दै थियौँ त्यस्तै छौँ कि अहिले है? हाम्रो आत्मिक मान्छे कस्तो छ, हाम्रो सामाजिक सम्बन्ध कस्तो छ, हाम्रो ज्ञान विवेकको बुद्धिको कुराहरू हामीले के हामी बढ्दैछौँ कि छैनौँ, कि त अझै भन्दा पहिला छौँ, हामी कस्तो छौँ, हामी कतिको हाम्रो बढौतो भएको छ भनेर आज बिहानीको परमेश्वर वचनले हामीलाई सन्देश गर्दछ। जसरी यहाँनिर येशू ख्रीष्ट स्वयं ईश्वरको पुत्र भएर तापनि उहाँ चाहिँ सामाजिक कुराहरूमा, ज्ञान विवेकको बुद्धिको कुराहरूमा, परमेश्वरसँगको सम्बन्धहरूमा अनि मानिस र परमेश्वरको सम्बन्धहरूमा अथवा कदमा उहाँ चाहिँ बढ्नुभयो भन्ने कुरा परमेश्वर वचन हामीलाई भन्दछ। आज बिहानी हामी विचार गरौँ आफैलाई, हामी कतिको बढेको छौँ है, बढेको छौँ छैनौँ। तर यो वर्ष चाहिँ तपाईँले मेरो हाम्रो लागि चाहिँ बढ्ने वर्ष भएको होस्। यो वर्ष चाहिँ तपाईँले मेरो हामीलाई जस्तो पहिला थियो त्यस्तो होइन, अब चाहिँ तपाईँ हामी खतिलो खानेकुरा खाने लायक हौँ। अब तपाईँ हामी चाहिँ पचाउने लायक हो, सानो सानो कुराहरूलाई पनि हामी पचाउने लायक हुनुपर्छ। हरेक कुरामा मेच्युरिटी, परिपक्वतातिर हामी लाग्न सकौँ। हामी आज बिहानीको परमेश्वरले हामीलाई यही सन्देश दिन्छ, हामी परिपक्व हौँ, हामी खतिलो खानेकुरा हौँ, खाने लायकको हौँ, पचाउने लायकको हौँ। हामी दुध मात्रै होइन, किनभनेदेखि अब हामी यत्रो वर्ष भइसक्यो हामी हिँडेको, प्रभु सँगसँगै हिँडेको भनेदेखि अब तपाईँ हामी चाहिँ अरूलाई पनि डोराउने लायक हुनुपर्छ। यो होइन कि हामी आफैलाई नै कसैले डोराइरहेको, तर अबको वर्षहरूमा 2020 चाहिँ यस्तो वर्ष हुन सकेको कि हामीले चाहिँ कसैलाई डोराउने लायक होस्। आमेन। अरूले हामीलाई होइन, तर हामीले चाहिँ अरूलाई डोराउने लायकको चाहिँ हामी यस्तो सम्बन्धहरू हामी हुन सकौँ अथवा यो सम्बन्धहरूमा हामी अगाडि बढ्न सकौँ, परिपक्वतामा हामी अगाडि बढाउन सकौँ। अनि मात्र परमेश्वरले चाहेको जस्तो हामी छोराछोरी हुन सक्छौँ। अनि मात्रै परमेश्वरले हामीलाई रुचाउनुहुन्छ अथवा अनि मात्रै हामी परमेश्वरको लायकको छोराछोरी हुन सक्छौँ। आज बिहानी परमेश्वरले हामीलाई यही सन्देश दिन्छ। हामी विचार गरौँ, हामी आफैलाई हामी घरमा गएर विचार गरौँ। अब यो वर्ष चाहिँ हामी प्रार्थना गरौँ, अब प्रभु यो वर्ष चाहिँ मलाई कसैले सिकाइरहनु पर्ने होइन, तर म अरूलाई सिकाउने लायकको हुँ। यो वर्ष चाहिँ मलाई कसैले डराउने होइन, तर म आफै चाहिँ अरूलाई डराउने लायकको हुँ। यो वर्ष म चाहिँ अब दुध मात्रै खाने होइन, तर यो वर्ष चाहिँ म अब चाहिँ खतिलो खानेकुरो खाने लायकको अनि पचाउने लायकको पनि हुँ, अनि म चाहिँ परिपक्वता हुँ भनेर आज बिहानीको परमेश्वरको वचनले हामीलाई सन्देश दिन्छ।